Good morning everyone, welcome back to my YouTube channel. अहिले चाहिँ बिहानको लगभग 10:30 जति भयो होला होइन। आजको यहाँको मौसम चाहिँ एकदम जताततै बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। आज 29 गते। अनि अब एकछिनमा हामी अब खाना खाएर आजको हाम्रो यात्रा भनेको अलिकति सर्ट हाइकिङ थोरै माथि डाँडासम्म पुग्ने प्लान छ। जे होस् रमाइलो होला जस्तो छ। ल टक्क गाउँमा आएपछि अब ढिँडो त खानै पर्यो होइन। ल भात खाएर जाने भनेको, अनि फेरि भात खाने बित्तिकै पराल बोक्न जानुपर्ने भएको हुनाले पराल लिएर आएर अब बल्ल हामी जान लाग्छौँ। यो डाँडामा हामी जाने भनेको यहाँबाट सबै जङ्गलै जङ्गल हो। अनि if time भयो पानी परेन भने चाहिँ यस्तो त्यो डाँडा डाँडा गएर यो डाँडाको साइडबाट अनि यो डाँडाबाट यस्तरी तल झरेर यस्तरी झर्ने। सुनिल रानुबा भन्न छ। ओ सुनिल डन हो क्या हाम्रो यहाँको सुनिल बोलिहाल्छ पुरा। अहिले त होइन जताततै जङ्गलै जङ्गल क्या, यहाँ यस्तो जङ्गल थिएन पहिला होइन, खाली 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 थियो, हिँड्न नि डर लाग्ने थिएन। अहिले चाहिँ ओहो रुखै रुख रुखै रुख छ। आधा बाटो नै आइपुगेको छैन है हामी है। हामी टक्क यहाँ कतिजना छौँ? 9 जना छ होइन हामी, 9 जना भाइहरूले लिएर माथि एकाने। पहिला यहाँ यस्तो ठुल्ठुलो रुख थिएन क्या, पहिला यस्तो थिएन, अहिले त आम्मा कति ठुल्ठुलो रुख भएछ। यहाँ चाहिँ सबै निगालो घारी छ। अनि यहाँ चाहिँ यो यहाँ पाउने निगालो चाहिँ के हो थाहा छ तिमीहरूलाई? यहाँ पाउने यो निगालो छ नि, यो निगालो चाहिँ हाम्रो कुलपूजा गर्दाखेरि चाहिन्छ क्या यो निगालो। सो भेरी इम्पोर्टेन्ट छ यो निगालो चाहिँ। यो बाटो कहाँसम्म पुरा
खै थाहा छैन, आज हामी
हो? पहिला यहाँ चौतारी थियो, ठ्याक्कै यहाँ चौतारी थियो। हामी माथिबाट दाउरा टिपेर आएर यहाँ बिसाएर अनि यहाँ पानी खाएर बल्ल हामी जान्थ्यौँ होइन। अनि यहाँको चौतारी नि फालेछ, अनि यतातिर गाडीको बाटो नि बनाएर रहेछ। होस् लामदुनमा अहिले गाडीको बाटो चाहिँ जताततै, अनि पसिनै पसिना भयो हौ। घाम त लागेको छैन तर उकालो छ नि त, माथि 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 हिँड्नु परेको भएर डेन्जर गर्मी भइसक्यो, पसिना आइसक्यो। यो चाहिँ यहाँ पहिला यस्तो थिएन क्या, रुखै रुख थिएन कि, यहाँ सबै नाङ्गे डाँडा थियो क्या। अहिले त ओहो यहाँ नि हिँड्नै नसक्ने डरलाग्दो भएछ। अनि यो छ नि यो चाहिँ हामीले पूजा गर्ने ठाउँ हो। यो चाहिँ हामीले पूजा गर्छ वर्षमा एकचोटि। ओहो यार, पहिला त यहाँ सबै खाली थियो त है, अहिले त डेन्जर रुखै रुख भएछ। अनि यो के हो भने ऐसेलु हो क्या, खाना त पऱ्यो तर खासै नरहेछ है। सुनिल मिठो छ, टक्क भयो है सुरुमा खाँदा चाहिँ। यहाँ पुरै खाली थियो पहिला, यताको डाँडा नि सबै खाली थियो, यो डाँडा नि सबै खाली थियो। अहिले त यत्रो ठुल्ठुलो रुख भइसकेछ है। यो हो पानी ट्याङ्की, यो चाहिँ पानीको भण्डार हो। ल पानी पऱ्यो यार, तर यो पानी पर्दैन होला। यो पानी ट्याङ्की चाहिँ यहाँबाट तल गाउँतिर डिस्ट्रिब्युट गर्ने, अनि पानी चाहिँ फेरि यहाँमा पाइप लाइनले तलबाटै पानी तल मूल चाहिँ तलै छ, मूलबाट पानी यहाँ तानेर यहाँ भण्डारण गरेर अनि यहाँबाट डिस्ट्रिब्युट गर्ने हो कि पानी। तर यसको काम पनि कता कता पुग्यो थाहै छैन हौ।
घरमा अब धारा त बनिसकेको छ तर पानी गएको छैन, यस्तै छ। अब पहिला जङ्गल चाहिँ यहाँबाट माथि जङ्गल, यहाँबाट तल चाहिँ सबै खाली ठाउँ थियो कि। खास जङ्गल चाहिँ यहाँबाट माथि थियो होइन, अहिले चाहिँ यता तल पनि जङ्गल भइसकेछ। जुगा छ कि हो? बाबु जुगा छ? अहिले त आउन जुगा आउने बेला अलि भएन हो, जुका आइसकेछ है। पहिला यहाँको बाटो नै राम्रो थियो कि, यतापट्टि छ कि सबै यो ढुङ्गा बिछ्याएको बाटो छ, यहीँ अलिअलि देख्नुहुन्छ होइन। अब यहाँ पहिला पहिला मान्छे बेसरी हिँड्थ्यो, अब आजभोलि जताततै गाडीको बाटो खनेको भएर यो पुरानो बाटोहरू चाहिँ खासै युज नै हुँदैन। यहाँ अब दाउरा टिप्न आउने बेलामा मात्रै अनि कोही कोही मान्छेहरू सर्टकट हिँड्नको लागि हिँडे मात्रै हो होइन, नत्र भने धेरै जस्तो मान्छेहरू चाहिँ आजभोलि गाडीको युज गर्छ। केटाहरू वहाँ माथि पुगिसकेछ। जङ्गलभित्र यो रमाइलो हुन्छ कि होइन। यो चाहिँ अहिले सबै अहिले यो सल्लाहको रुखहरू झारेको रहेछ क्या, त्यही भएर रुखहरू यस्तो छ। अब आइपुग्न आइपुग्न लाग्यो एकाने, एकाने डाँडा, एकाने। थाक्यो? थाक्यो कि नै? यहाँको चौतारी चाहिँ रहेछ है झन् त, यहाँको चौतारी चाहिँ रहेछ, तर अब यो मान्छे हिँडे पो युज हुन्छ होइन, मान्छे नभएपछि कहाँ युज हुन्छ त नि। यस्तो पुरा घाँसै घाँस उम्रेको। जुका आउँदैन भनेको त जुका त पुरा आएछ है भाइ, छोडिदिए त, देखाइदिए त बाबु। हो यो टोक्यो भने त सकियो त होइन। जुका आउँदैन होला भनेको जे होस् आउँदो रहेछ। अहिले खासै जुका आउने बेला अलि भएको छैन नि त, हुन त अब वैशाख पनि सकिन त लाग्यो। अब हाम्रो त्यही हो डाँडा, एकाने डाँडा। तर आजभोलि छङ्ग रहेछ कि यो सबै काटिदिएर होइन। पहिला यहाँ यस्तो पुरा उस थियो नि त, अनि अहिले चाहिँ छङ्ग रहेछ, त्यही भएर अलिक डरै नलाग्दो रहेछ। अस्ति भरे दाउरा काटेर रहेछ होइन, त्यही भएर
जो नि काट्न आउनु पाउँछ।
पाउँदैन, खोल्छ। ल आइपुग्यो है हामी। कहाँ आइपुग्यो रे? देउराली डाँडा के के भन्छ यसलाई चाहिँ? देउराली डाँडा होइन, देउराली डाँडा। अब यो एक काने चाहिँ किन भनेको भन्ने कुरा चाहिँ अहिले भनौँ कि एकछिनपछि भनौँ? यो चाहिँ अरू चोर बयाले यतापट्टि घन्टे डहरे देउराली भनेको यो डाँडा। मेरो क्यामेराले चाहिँ अलिक भेटेन। सिरबारी चाहिँ यहाँतिर पर्छ, यहाँतिर अलिक माथि डाँडामा गएर देखाउँछु म सिरबारी चाहिँ। अनि यताबाट चाहिँ हाम्रो गुफा बजार भन्ने बेसरी ठुलो मेला लाग्छ। कहिले रे? मङ्सिरको बाला चतुर्दशी मेला यो चाहिँ यताबाट जान्छ हामी। अहिले चाहिँ हामी एकछिन रेस्ट गर्ने। जुका आएर रहेछ फेरि, यसलाई पनि जुका आएछ। जुका त अहिले नै आउने रहेछ त मजाले है। हो डेन्जर चल्यो है। अब हामी यहाँ चाहिँ नबस्ने भयौँ होइन, किनभने यहाँ चाहिँ खोज जस्तो छ क्या यो मेन चाहिँ डाँडा होइन, यहाँबाट केही पनि राम्रोसँग देख्दैन। अब यता माथि डाँडातिर गयो भने हाम्रो गाउँ पनि देखिन्छ राम्रोसँग। अब यहाँबाट त के देखिन्छ अरे, सबै जङ्गलै जङ्गल देखिन्छ होइन। मेरो पछाडि यहाँ चिल्लर पार्टीहरू छ, टन्नै छ केटाहरू 8-9 जना। एमआरबी भ्लगर भनेछ बाबुले।
चुत्रो पाके छैन अहिले।
चुत्रो पाक्ने बेला भएन बाबु। आज अलि मौसम पनि जे होस् हामीलाई हिँड्नको लागि चाहिँ एकदम सजिलो भएको छ, तर वरिपरि उसहरू हेर्नको लागि चाहिँ। ए यहाँ पाएको रहेछ, ए फल्यो रहेछ मजाले। ए तर काँचो छ, म देखाउँछु है। यस्तै फल्यो। यो चाहिँ के भन्छ हजुरहरूको गाउँतिर कमेन्ट गर्नु होला। उहाँ हो हाम्रो गाउँ, उहाँ तलबाट आएको हामी सबै जङ्गल जाऊँ। ओइ डरै लाग्ने यार, डर लागेछ कि तिमीहरू धेरै छेउछेउमा नहिँडे। ओए बाबुहरू तिमीहरू धेरै छेउछेउमा नहिँड अनि धेरै नदौडी है, बिस्तारै हिँड, खस्यो भने त तनाव हुन्छ नि। हामी आएको ठ्याक्क हो यहाँबाट हो, यो हाम्रो स्कुल हो, हाम्रो घर यहीँनिर पनि, यहाँबाट आएको सबै जङ्गलै जङ्गल। आमामामामा है यस्तो भएछ यार यो जङ्गल यार।
त्यहाँबाट
उताबाट खतरा देखिन्छ।
यस्तरी हुँदै यहाँ आइपुगेको। केटाहरू वहाँ पुगिसक्यो यार। बाटो त खासै डरलाग्दो छैन होइन, यहाँको बाटो त। त्यही पनि नहिँडिराखेपछि त अब सिरबारी देखिन्छ यहाँबाट। अब बल्ल दराउँ सिरबारी, सिरबारी भनेको हो यो झपुल्लो अलिअलि देखेको हो। अब मोबाइलले खिचेको भएर खासै भेटेको छ छैन होला है। हो हो ल केटाहरू त डाँडामै पुगिसक्यो त, कति छिटो हिँडेको यिनीहरू यार। ए बिस्तारै हिँडे लड ल, खस्ला फेरि। जुका जुका भनेको मलाई टोकेछ यार, जुकाले टोकेर रहेछ क्या। भर्खरै अँ सानो जुकाले चिर्र गरेको है, टोकिहालेछ नि त सोल्टीले। बल्ल डाँडामा आइपुग्यो है। यो डाँडाबाट आएको हामी, त्यहाँबाट माथि चढेको। अनि भाइहरू पनि पुरा रुखमा चढेर बसेछ। ल यस्तो भिड छ होइन यहाँ, यस्तो भिड छ होइन। अनि ट्याक्क टुप्पोमा रुख छ क्या एउटा सल्लाहको खाली रुख। यो चाहिँ पहिला आगो लाएर खाली भएको। केटाहरू पुरा यहाँ रुखमा चढेछ। 1 2 3 4 5 जना छ है केटाहरू। खस्ला केटा तिमीहरू खस्ला। अब झर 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 है, रिक्स हुन्छ क्या यहाँ। ल जाम अब बिस्तारै जाम। अब हामी फेरि फेरि त्यो डाँडामा पुग्ने हो होइन, होइन त्यो डाँडाबाट नि उतापट्टि अर्को डाँडा छ, अनि बल्ल तल झर्ने है, हुन्छ कि नै? ल ऊ केटाहरूले डह्रो इन्जोय हाने।
त्यस पछाडि गाउँतिर। Life is short.
केटाहरूलाई डह्रो इन्जोय भयो यार होइन? तिमीहरूलाई इन्जोय भयो? राम्रोसँग चढ, राम्रोसँग घोच्ला फेरि केटा हो, तिमीहरूको फेरि निस्केला फेरि। रमाइलो भयो। के बाइक चलाएको बाबु? क्रस फायर चलाएको। ल केटाहरूले क्रस फायर, ल गाउँको क्रस फायर चाहिँ यस्तो हुन्छ है। यो चाहिँ गाउँले क्रस फायर हो। ऊ टिटी टिटी हर्नी बज्यो। अर्को ठुलो क्रस फायर यता यता छ है। यो चाहिँ सेतो सेतो कलरको छ। यहाँ चाहिँ यताको बब्बल रमाइलो भयो। तर यो सबै काट्नु पर्ने भएछ कि, सुकेछ कि रुख होइन। दाउरा त हुन्छ नि त यो सुकेपछि, यस्तो सुकेछ होइन, काटेर लगे नि हुन्थ्यो। तर आजभोलि अब गाउँमा पनि अब दाउराभन्दा ग्यास बढी युज गर्छ। अनि रापाकोट चाहिँ यो डाँडाको पछाडि भित्रपट्टि पर्छ। ओइ बिस्तारै हिँड्ने लड्छ ओइ, बिस्तारै हिँड्नु ओइ। अब त्यति उकालो चढ्नु बाँकी छ फेरि। तिमीहरू छेउछेउमा नजाऊ के ओइ। यहाँबाट अलिअलि देखिएछ हाम्रो गाउँ जुम गर्दाखेरि। हामी आएको यहाँबाट होइन। ल ल हिँड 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 हिँड, बिस्तारै हिँड, त्यता छेउछेउमा नजाऊ। स्पिकर भएको भए, पोर्टेबल स्पिकर भएको भए रमाइलो हुन्थ्यो होइन। बिस्तारै हिँड ल, छेउछेउ नहिँड है। उहाँ माथि डाँडामा पुग्ने हो, नजिकै छ, धेरै टाढा छैन। त्यो डाँडाबाट आएको हामी। ल हाम्रो गाउँ। ए हिँड्नै नसक्ने के भएको यस्तो? के भयो? जाम जाम। केटाहरू जे होस् हिँडिरहेछन्। रमाइलो भयो आज सबैजनालाई बटुलेर ल्याएको नि जे होस् होइन। अब माथि डाँडामा गएर एकछिन रेस्ट गर्ने, अनि पानी सानी खाने होइन। अनि एकछिनपछि फेरि उता घुम्दै घुम्दै उताबाट ठ्याक्क एउटा तल झर्ने होइन। टावरभन्दा यतैबाट टावरतिर पुग्यो भने अहिले पुगौँला, नत्र भने यतैबाट झरौँला। टाढा छ नि त टावर, उतै जानुपर्छ। टाढा छ होला क्या हो। हिँड हिँड। घाँस काट्ने मान्छेहरू तल घाँस काट्न आएकोहरू। अँ त्यहाँ मान्छेहरू छ क्या, घाँस काट्ने मान्छेहरू। आया आया, खुट्टै टेक्नु पर्ने, हातै टेक्नु पर्ने यार।
त्यहाँ तलबाट, त्योभन्दा नि अझै यो बिचको खप्चेरोबाट तलबाट आएको। अहिले चाहिँ हामी ठ्याक्क यहाँ टपमा आइपुगेछौँ। अँ के यहाँतिर अलिक डरलाग्दो छ, अलिक टपमा गएर बसौँ है।
ओ भाइ बिस्तारै हिँड त्यहाँ।
अनि
यता यसै झरेर जानु त।
यही हो हाम्रो गाउँ होइन। माथिबाट हेर्दा त यस्तो बसेको देखिन्छ कि होइन, दामी देखिन्छ, बसेको देखिन्छ।
ठुलो गाउँ है।
अँ
कुखुरा नि भएको छ।
यही हो हाम्रो गाउँ। हामी आएको कहाँबाट भने ठ्याक्क यहाँबाट यो कुना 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 हुँदै अनि कहाँ निस्कियो यार, यहाँ निस्कियो, यहाँ निस्कियो।
हो त्यसको
अनि यहाँबाट अघि मैले भनेको पानी ट्याङ्की यहाँ, अनि यहाँबाट यस्तोरी यो डाँडा, यो डाँडाभन्दा उतापट्टिको मुनिको डाँडाबाट आएको। यहाँबाट यता चाहिँ पर्वत, यहाँबाट यता चाहिँ स्याङ्जा हो है। अनि त्यो गाउँ चाहिँ अग्रिखर्क हो, त्यो पनि स्याङ्जा हो। हामी चाहिँ यताबाट चाहिँ पर्वत सुरु हुन्छ। हामी ठ्याक्कै सिमानामा छौँ। जाम जाम काले। यस्तो डाँडामा नि घाँबाट ढुङ्गा ल्याएर यस्तो बनायो होला है पहिलाको मान्छेहरूले आफ्नो ठाउँ सिमाना छुट्याउनको लागि। केटाहरू दह्रो हिँडिरहेछ। यही हो मेरो गाउँ। मेरो गाउँ त के भन्ने, हाम्रो गाउँ यहाँदेखि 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 सबै हाम्रो गाउँ हो। थाक्यो, जस मजा पनि आइरहेछ। अब एक ठाउँमा बसेर रेस्ट गर्ने भनेको केटाहरू चाहिँ त्यहाँ जाने भने फेरि त्यो डाँडामा टाढै छ, त्यो डाँडामा पुगिन्छ कि पुगिँदैन हेरौँ अब।
डाँडा देख्नु नि दाइ, ऊ आएको डाँडा हो त, डाँडामा हामी जान्छौँ घाँस काट्न। ऊ आएको डाँडा
हामी पनि जान्थ्यौँ कि घाँस काट्न।
लास्टै अस्ति हिजो बिहान झन् पानी पर्दा चिप्लेर बाटो
हामी यहीँ त आउँथ्यो घाँस काट्न पहिला। हामी यहाँ घाँस काट्न आएर यो डाँडासम्म घाँस काट्न आएर वहाँबाट यहाँ चढेर फेरि झरेर भात खाएर स्कुल जान्थ्यौँ के। आजभोलि केटा बजार बच्चाहरू सबै बजार बस्छ, अनि यसो बेला मौकामा छुट्टीमा गाउँ आउँछ। अनि गाउँ आएर ल हामी यहाँ गएर घाँस काटेर आएर स्कुल जान्थ्यौँ भन्यो भने तिनीहरूलाई चाहिँ कथा लाग्छ। केटाहरू सब चाउचाउ खान व्यस्त छ। पानी खाइसकेको रे, अब चाउचाउ खा अनि हा हा गर्दै पानी तिर्खा लाउँदै हिँड है। पहिले झन् चाउचाउ खाएर पानी खाम्ला भनेको तिमीहरूले बाटो बाटो भ्याइदियो रहेछ। काँक्रा ल्याएको छु मैले एउटा, अब काँक्रा खानुपर्छ फेरि है। रम्ब तयारी चाउचाउ खाएको हामी यहाँ सब त्यता बसेछ, म चाहिँ यहाँ बसेको। ठ्याक्क पुरा पानी पऱ्यो के, त्यहाँबाट जताततै यो त पानी पऱ्यो होइन। यहाँ नि पुरा लुछुपै भिजिसकेको छ म पनि। अनि पानी परे पनि जस यो सबै डाँडा डाँडा छ नि सबै यस्तो बान्नु लगाएको छ के, यो ग्रेट वाल जस्तो के। यो हाम्रो गाउँको ग्रेट वाल चाहिँ यही हो कि वहाँ डाँडादेखि होइन यहाँ डाँडा यी जताततै यस्तो लगाएको छ के। अनि यो यता चाहिँ पर्वत हो हाम्रो गाउँको साइड, यो चाहिँ स्याङ्जा हो।
यता पर्वत, यता
ल अहिले पानी पऱ्यो, खायो नि फोहोरहरू चाहिँ यस्तो खानुपर्छ क्या। यो पनि टिपेर राख हो यो काँक्रालाई। अब रोक त्यहाँ यसो मजाले उस गर त्यसको त्यो
चट्टै हाल्नु नि त मान्छे।
पर्खे पर्खे हो त्यसो गर अलि मजाले। अब चाउचाउ खाइसक्यो, अब हाम्रो फेरि काँक्रा पार्टी हुँदैछ। ल भयो, अब हात पानी हालिदिन्छु। ल भयो, त्यहाँ हालिदिएँ।
कसरी काट्ने हो?
सबलाई काट्दे। अँ यसरी सबैलाई पुऱ्याइदिए न।
यसरी काट्ने?
हो त्यो काट।
ल भाइ समात त।
यहीँ राखिदिनु हुन्छ कि ढुङ्गा माथि माथि राखिदिनु हुन्छ कि।
ल सुन
ल सबले काँक्रा खायो केटा, अब सबले काँक्रा खा। चाउचाउ खाएपछि काँक्रा खानुपर्छ के।
समात भनेको ल
सुनिल यार लजाएको यार यी खत।
सानो देखेर हो। अहिले पुरा।
ल अब केटा हो सबले हेरेर काँक्रा खा। यसो खानुपर्छ क्या, यसो खानुपर्छ हो कि होइन? सबैले पुग्यो कि पुगेन काँक्रा?
पुग्यो।
हाम्रो पछाडि के छ रे? लामदुन छ होइन, पानी नि परिरहेछ है, भिजिरहेछ। म त लुछुपै भइसक्यो होइन, तर दामी मजा आएको छ क्या। तिमीलाई कतिको रमाइलो भयो?
धेरै।
हो।
ए अस्ति रमाइलो।
तिनजना केटाहरू को को हो नि गाउँ त्यहीँबाट यस्तरी तल गाउँबाट आएर यस्तरी त्यहाँ निस्केर त्यहाँबाट माथि जाँदैछ। यसकोहरू चिनेन, अब पक्कै पनि हाम्रै गाउँकै केटाहरू हो होइन। तिनीहरू चाहिँ त्यो टावरमा जान लाग्यो होला। हामी पनि टावरमा जाने प्लान गरेको, तर खै गइन्न होला, किनभने त्यहीँ हामी पनि त्यहीँ पुगेर तल झर्नुपर्छ कि टावरमा जाने त्यहाँबाट माथि जानुपर्छ। पानी परेछ त्यही भएर गइन्न होला।
कोही पास छैन धेरै नकर कलुवा।
के गरेको सुनिल? फोहोर फालेको? केटाहरूले खाजा खाएर यस्तो गरेको प्लास्टिक। ल अब हाम्रो यहाँ एकछिन रेस्ट, चाउचाउ खाने, अनि त्यसपछि के खायो अरे, काँक्रा खाएर भ्याइयो।
पार्टी
अब हामी टक्क लाएर अब फेरि अब हामी उता यहाँबाट त्यहाँसम्म पुग्नुपर्छ, अनि त्यहाँबाट तल झर्ने होइन।
हिँड्दै गरौँ।
अब पानीले यो सबै
अनि टावर जाने हो।
टावर जाने हो
जाम न जाम।
केटाहरू, के हो फेरि टावर जाम भन्छ त यार।
जाम न जाम आज।
त्यहाँ कोहरू तिनजना नि गएछ जानलाई होइन। यता हेरे अब मेरो कुरा सुन है, यो घाँस एकदम चिप्लो भयो पानी परेर। अब हामी यहाँ यो माथि माथि हिँड्न सक्दैन होइन, यो तल तल हिँड्नुपर्छ। यहाँबाट खस्यो भने तिमीहरू भेट्दैन भेट्दैन, बिस्तारै हिँड, अब बिस्तारै बिस्तारै हिँड है।
ए अलि सुस्तारी हिँड न।
खाएको केटालाई जाँगर आइहाल्यो नि, बिस्तारै हिँड सुनिल है। हाम्रो गाउँ फ्रेममा हाम्रो गाउँ देखिरहेछ। बाबा गाउँतिरको केटाहरूलाई नि ऱ्यापको भूत चढेछ यार।
उता चढेको छैन हाम्रो शिरमा।
ल भूत चढेछ भने त भूत त चढेको छैन रे, को हो त्यस्तो भन्ने?
मान्छे
सुनिल हो?
सुनिलले हो क्या जे पाइ त्यही अँ
सुनिल त डनै रहेछ क्या यहाँको।
सुनिल जस्तो लुते कुकुर
त्यही त यार।
खुट्टा धुने मान्छे
सुनिल के हो रे?
खुट्टा धुने मान्छे
खुट्टा तैँले धुन्नस्? त्यत्तिकै सुत्छस् खुट्टा नधोइकन?
सुनिल आएर धोइदिन्छ।
ए त्यस्तो हो, खतरा बोल्छ त यिनीहरू त यार। बवाल देखेछ यार, बवाल देखेछ। हँ पातले, यहाँबाट अझै त्यो पातले अघि हामी ठरेको एउटा सानो टोल छ माथिको, त्यो चाहिँ देखेको छैन। बिस्तारै बिस्तारै त्यतिको बाटो यार, यस्तो यस्तो बाटो हिँड्नु पर्ने। उहाँ पुगिसक्यो त्यो बच्चा पार्टी, कति छिटो हिँडेको झन् लड्छ भने बिस्तारै हिँड्नु भनेको केटाहरू मान्दै मान्दैन त बच्चाहरू यार। ठ्याक्क यहाँबाट तल गएर गाउँ जाने हो होइन बाटो चाहिँ। यहाँबाट तल चाहिँ खास हामी जाने प्लान यहाँबाट तल हो, तर केटाहरूले चाहिँ फेरि उहाँ माथि टावरमा जाने भनेर फेरि त्यो टावरमा जाने भनेर सब यता हिँड्दैछ, अनि जानु पऱ्यो। नत्र भने खास हामी चाहिँ यहाँबाट झर्नुपर्ने हो खास अहिले बाटो। ठ्याक्क म देखाउँछु, उहाँ पुगिसक्यो केटाहरू, एउटा टोली यहाँ छ, हामी जाने त्यहाँ छ, त्यो डाँडामा गएर उता है त। अहिले पानी बिदा नि भयो, जस मजै आइरहेछ। त्यहाँबाट यस्तरी झरेर यस्तरी त्यहाँबाट यस्तरी त्यहाँ पुग्ने, त्यहाँबाट यता झर्ने हो हामी। तर केटाहरू उहाँ पुगिसकेको छ, कोही जाने त्यो टावरमा हो। लास्टमा छु म, मजै आइरहेको छ जे होस्। अब गाउँबाट त आफ्नो पुरै गाउँ देखिँदैन होइन, माथि आयो भने चाहिँ अघि चाहिँ यो एरिया देखेको थिएन, उताबाट चाहिँ यो एरिया छेकिएको थियो, अहिले यो एरिया पनि देखियो। हाम्रो घर चाहिँ ठ्याक्क त्यो एरियामा पर्छ। यो मैले जति पनि देखाएको छ नि यो खैरो खैरो हल्का ग्रिन त ग्रिन, तर अलिकति सुक्खा खालको देखेको छ नि, सब खेत हो। यो चाहिँ ब्याट लगाएको धानको लागि। अनि यो गाडीको बाटो, मेन गाडीको बाटो, यसको यो दायाँ बायाँ तल माथिको सबै हरियो हरियो चाहिँ मकैबारी हो। अनि हाम्रो गाउँ चाहिँ यहाँदेखि त्यहाँदेखि यो डाँडा त्यो डाँडासम्म, त्यहाँबाट तल पनि छ घरहरू, यता पनि छ, जस ठुलो छ। अनि यो यसको पछाडि नै होइन छ गाउँहरू। ल है जुकाले फेरि इन्ट्री हानेछ है, भर्खर इन्ट्री हान्दैछ होइन, टोकेको चाहिँ छैन। यसलाई चाहिँ मारिहाल्नुपर्छ। सोमन निकालिदिए त ढुङ्गाले, उति सानो ढुङ्गाले हातले निकालिदियो फेरि।
के हो, लाइभ भिडियो?
Live video.
Live video आमा, यसको लाइभ भिडियो त खतरा त। कुन ब्लग हो?
Live video.
Live video आयो ल केटा हो, खतरा फोके हान्छ त्यसले त। ल अब हामी चाहिँ घर फर्किन लागेको होइन, आजलाई यति नै गर्नु पर्यो। ल केटा बाई बाई भन्नु त एकचोटि। सबलाई बाई बाई है लामदनबाट। See you next video, bye bye.